तीव्र खबर टिभीको विकाससँग सम्बन्धित अर्थवार्तामा आज हुनुहुन्छ इन्जिनियर चन्द्रबहादुर बुढा। मुलुकका हरेक विकास निर्माणका विभिन्न क्षेत्रमा इन्जिनियरिङ परामर्श व्यवसायमा संलग्न उहाँ नेकपाको युवा नेता पनि हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ अहिले केमा व्यस्त हुनुहुन्छ?
म हिजो भाषणमा थिएँ, आज अलिक काममा व्यस्त छु। म मेरो प्रोफेसनल्ली म आफै पनि इन्जिनियर भएको हुनाले अहिले नेपालको धेरै ठाउँहरूमा इन्जिनियरिङ परामर्शको रूपमा हामीले विभिन्न खालको सडक, खानेपानी, सिँचाइ, भवन लगायतका विभिन्न आयोजनाहरूको हामीले कन्सल्टिङ सर्भिसहरू गर्ने कामहरू गरिरहेका छौँ। अहिले हिजो म विद्यार्थी राजनीति, युवा राजनीति हुँदाखेरि मैले बढी आफ्नो भाषणमा बढी राजनीतिमा मैले समय दिन्थेँ भने अहिले अलिकति बेसी मैले यसलाई काममा, सैद्धान्तिक र व्यवहारिक कामले नै आखिर मुलुक परिवर्तन गर्न सक्ने हो, मुलुक परिवर्तन हुने हो। Theory and practical can change our nation. यदि हामीले दुइटै कुराको ब्यालेन्स गरेर हामीले सैद्धान्तिक ज्ञानले मात्र पनि देश बन्दैन, हामीले भिजन हुने हामीसँग तर त्यो एक्सनमा नजाने भयो हुँदाखेरि पनि देश बन्दैन। त्यसैले vision and action can change our nation, म त त्यो भन्छु। त्यसैले गर्दाखेरि हाम्रो लिडरसिप गर्ने मान्छेहरू जो हिजो हामी पोलिटिक्समा कुरा गऱ्यौँ उहाँहरू अथवा अहिले जो जो पोलिसी मेकरहरू हुनुहुन्छ हाम्रा, उहाँहरूमा भिजन हुनु पऱ्यो र तल अरू ब्युरोक्राट्सहरूसँग एक्सन गर्ने खालको क्यापेबिलिटी क्षमता हुनु पऱ्यो। यो दुईटाको संयोजनबाट देश विकास हुने हो। नेपालको सन्दर्भमा पोलिसीमा बस्नेहरूसँग केही भिजनको कमी देख्छु मैले र तल अहिले ब्युरोक्राट्सभित्र पनि भएको क्षमताहरू पनि सदुपयोग नभएको देख्छौँ। धेरै लोकसेवाबाट प्रतिस्पर्धा गरेर कर्मचारीहरू जानुभएको छ, उहाँहरूको क्षमता पनि जतिको क्षमता छ त्यो उहाँहरूले देखाउन सक्नु भएको छैन। त्यो क्षमता देखाउने खालको वातावरण राजनीतिज्ञहरूले, देशको नीति निर्माताहरूले जो अहिले तपाईँको राज्य सञ्चालन त्यो बनायो भने आखिरी मुलुक बदल्न सकिने हो। त्यसैले अहिले म सानै भए पनि आफ्नो ठाउँमा व्यावसायिक रूपमा केही योजनाहरूको परामर्शदाताको रूपमा मैले काम गरिरहेको छु।
जस्तै तपाईँ राजनीतिबाट अलिक पछि हट्नुभएको हो कि?
यो अब यस्तो अवसरका रूपमा केही पछि देखियो होला, तर म निरन्तर राजनीतिको यात्रामै छु। म निरन्तर, किन भन्दा म त भन्छु मानव राजनीतिक प्राणी नै हो स्वाभाविक रूपले। त्यसैले अझै त्यसमा म सानैदेखि अलिकति राजनीतिप्रति मेरो अलिकति मलाई प्रेरणा जाग्दै आयो। मेरो अग्रज, मेरो बुवा पनि अलिकति राजनीतिमा आबद्ध हुनुहुन्थ्यो, त्यो भएको हुनाले पनि सायद हुनसक्छ म सानैदेखि राजनीतिप्रति प्रेरणा जागेर मैले राजनीति गर्दै आएँ। जसको फलस्वरूप म अनेरा सोभियोको राजनीतिबाट मैले सुरु गरेको हो। त्यो बेला म अनेरा सोभियोको प्रारम्भिक कमिटीदेखि पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पसको म सोभि सभापति थिएँ। पोखराको लामाचौर क्याम्पस जो त्रिभुवन विश्वविद्यालयको सबैभन्दा एउटा ठुलै क्याम्पसभित्र पर्छ, त्यसको म सोभि सभापति थिएँ। त्यसपछि म प्रावि सङ्घमा आएँ। प्रावि सङ्घ युवा सङ्घमा पनि म लामो समय केन्द्रीय कमिटीमा काम गरेँ, सचिवालय सदस्य, विभागीय प्रमुख भएर मैले काम गरेँ। त मैले जहाँ जहाँ जे जे काम गरेँ आफ्नो क्षमतागत रूपमा आफ्नो सक्ने हिसाबले मैले त्यस्तो असत्य बोलेर, खुरापाती गरेर ढाड्ने छड्ने खालको राजनीतिको म जहिले पनि विरोध गर्थेँ। त्यसैले गर्दाखेरि पनि म आज पनि के भन्छु भने राजनीति गर्ने जो जो साथीहरू हुनुहुन्छ, जो जो अग्रज हुनुहुन्छ मभन्दा अथवा कोही अथवा आउँदै खाने जुन आउने जेनेरेसन हुन्छ उहाँहरूलाई पनि के भन्छु भने अब क्षमताको राजनीति नगरिकन, मुलुक बदल्ने खालको पोलिटिक्स नगरिकन अब मुलुक बदलिँदैन। त्यसैले दुईवटा कुरा, त्यो हामीले भिजन भएको हाम्रो लिडर चाहियो र एक्सनमा जाने खालको हाम्रो ब्युरोक्राट चाहियो, कर्मचारीहरू चाहिए। त्यसैले भिजन र एक्सन दुइटै कुरा मिल्यो भने हामी देश बदल्न सक्ने हो, नत्र हाम्रो भिजन मात्रै भयो त्यो एक्सन भएन भने त्यो समयको बर्बादी मात्र हुन्छ। एक्सन मात्र भयो भिजन भएन भने त्यो पनि समयको बर्बादी हुन्छ। त्यसैले गर्दा दुइटै कुराको भिजन र एक्सन भयो भने can change our nation, हामीले हाम्रो देशलाई, हाम्रो राष्ट्रले बदल्न सक्छौँ। म त यही भन्छु।
जस्तै मुलुकको विकास निर्माणका लागि, मुलुकको समृद्धिका लागि के कस्ता राजनीतिक निर्णयहरू हुनु जरुरी ठान्नुहुन्छ?
पहिलो कुरा आखिरी हामीलाई सिङ्गो समाजलाई बाँध्ने भनेको एउटा विधान कानुन नै हो। नेपालको सन्दर्भमा कानुन बनिसकेको छ, अब यसलाई संस्थागत गरेर काम गर्ने नै हो। विधानसम्मत काम गराउने खालको क्षमता हाम्रो नेतृत्ववर्गमा हुनु पर्यो, प्रधानमन्त्रीमा हुनु पर्यो, राष्ट्रपतिमा हुनु पर्यो र हाम्रा मन्त्रीहरू हुनुहुन्छ उहाँहरूमा हुनु पर्यो। अहिले त देश सङ्घीयतामा गएको छ, सेन्टर छ, तपाईँको प्रदेश छ, अब स्थानीय निकाय छ। त्यसैले सबै संयन्त्रहरूमा, सबै जुन यो फेडरलिजम सिस्टममा सबै नेतृत्व तहका पङ्क्तिका जुन लेभलहरूले संविधानलाई पालना गर्नु पर्यो, संविधानलाई पालना गर्नु पर्यो, संविधानमा टेकेर गर्न सक्ने खालका कामहरू गर्नु पर्यो। यहाँ त संविधानमै नटेकिकन अनैतिक कामहरू बढी गएर आज देश बिग्रियो भन्ने हाम्रो चिन्ता हो।
आज अराजकता बढ्यो भन्ने हाम्रो चिन्ता हो, आज तपाईँको भ्रष्टाचार बढ्यो भन्ने हाम्रो चिन्ता हो। यदि संविधान सम्मत टेकेर भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्यो भने अनि भ्रष्टाचारको घटनाहरू कम हुँदै जान्छ। यदि तपाईँको संविधानमा टेकेर अराजक गतिविधिहरू फैलाउने, समाजमा तपाईँको गुन्डागर्दी गर्ने, समाजले तपाईँको लुटपाट मचाउने खालका अराजक तत्त्वहरूलाई हामीले कानुनमा टेकेर कानुनको कटघराभित्र ल्यायौँ भने अनि समाज सुध्रिने हो। त्यसैले गर्दाखेरि पहिलो कुरा देशको संविधानमा टेकेर काम गर्ने खालको नेतृत्व चाहियो, स्वच्छ नेतृत्व, राजनेता चाहियो, जसका लागि हाम्रो राजनेता तयार हुने खालको त्यो क्षमता राख्ने मान्छेहरू हामी नेता पाउनु पर्यो, जसले देशको संविधानमा टेकेर सबै खालको क्षेत्रहरू, म त भन्छु नेपाल त आज संसारको धनी देश छ, धेरै देश म पनि आफै पनि डुलेको छु। किन भन्दा अरू देश हेर्नुहोस्, आज तपाईँको अझै सुडान, हामीभन्दा पछि परेका देश, अफ्रिकी मुलुकका देशहरू पनि अगाडि बढ्न लागिसक्यो भने तपाईँको हामी नेपाल त नेचुरल रिसोर्सका यति धनी छौँ। अरू कुरा छोड्नुहोस्, मेरै कर्णालीमा मात्रै संसारको तेस्रो ठुलो हाइड्रो पावर निस्किने खालको क्षमता भएको हामीसँग जलस्रोत छ, जल सम्पदा छ हामीसँग। त्यो तपाईँको विज्ञहरूले त्यो सम्भाव्य अध्ययन गरिसकेको, त्यो विज्ञहरूको सम्भाव्य अध्ययनबाट त्यो देखाउँछ। आज हामी त्यो पहिला तपाईँको पहिला आजभन्दा कति तपाईँको 23 वर्ष पहिलाको रिपोर्टका आधारमा हामी 80,000 मेगावाट क्षमता हाम्रो नेपालमा छ भनेर हामी त्यही फुक्दै हिँडिरहेको छौँ। आजसम्म त्यो गरेको त्यो बेलाको सम्भाव्य अध्ययनले, त्यो बेलाको त्यो तपाईँको डाक्टर को रिपोर्टले, जुन त्यो तपाईँको अनुसन्धानको रिपोर्टले आजसम्म आउँदा धेरै खोला नालाका हेडहरू बढेका होलान्, धेरै खोला नालाहरू कोही घटे होलान्, केही बढे होलान् भने अहिले त तपाईँको धेरै खालको हाम्रो ऊर्जाको क्यापेसिटी झन् बढेको छ। तपाईँको विद्युतको सन्दर्भमा कुरा गर्नु भने चाहिँ हामी 80,000 मेगावाट मात्र भन्छौँ, धन्य धन्य त्योभन्दा अझै 1 लाख मेगावाटसम्म उत्पादन गर्ने क्षमता हामीसँग हुनसक्छ। अहिले जल सम्पदाका हिसाबले हामी त्यति धनी छौँ, आर्थिक हिसाबले हामीलाई सक्दैनौँ होला, आर्थिक हिसाबले पनि हामी अहिले पनि हामीले निकाल्न सक्यौँ भने आज धेरै आर्थिक हिसाबमा पनि ऊर्जाबाट हामीले आर्थिक उत्पादन गर्न सक्ने हाम्रो देशले त्यो सामर्थ्य राख्छ, त्यो क्षमता राख्छ। तर हाम्रो भिजन, हाम्रो तपाईँको गर्ने तपाईँको सामर्थ्य त्यो खालको र त्यही खालको हाम्रो आफ्नै स्रोत साधनहरू र आफ्नै भएको जनशक्तिलाई हामीले सदुपयोग नगर्दा अहिले हामी भइरहेको के छ भने हामी आयातित कुराहरूलाई बढी जोड दिँदाखेरि हामी समाज बिग्रिरहेको छ, देश बिग्रिरहेको छ। आयातित कुराहरूभन्दा हामी हाम्रो देशको उत्पादनलाई, हाम्रो देशको ह्युमन रिसोर्सलाई, हाम्रो देशको नेचुरल रिसोर्सलाई युटिलाइज गऱ्यौँ भने अनि बल्ल देश सम्पदातिर हुन्छ। त्यसैले पहिलो प्राथमिकता ऊर्जामा दिनु पऱ्यो, त्यसपछि ट्रान्सपोर्टेसन, देशका सबै 77 जिल्लाका सबै सहरहरूमा, सबै गाउँहरूमा हामीले बाटो कसरी पुर्याउने त्यतातिर ध्यान जानु पर्यो। ऊर्जा भएपछि अनि त्यसलाई बाटो पुर्याउन सजिलो हुन्छ। अनि हाम्रो शिक्षा त सबैका लागि भइहाल्यो। त्यसैले गर्दाखेरि यी कुराहरूलाई महत्त्वपूर्ण र प्रायोरिटी बेसिसका आधारमा हामीले योजना छनौट गर्ने र त्यसमा हामीले लगानी गऱ्यौँ भने अनि मुलुक बन्ने हो। भौतिक नेपालको इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट अनि हुने कुरा हो। अहिले संसारका हाई ऱ्याङ्किङ डेभलपमेन्टका कुराहरू हामी गर्छौँ। आज चाइनाले यस्तो बनायो, अर्को अमेरिकाले यस्तो बनायो, युरोपियन कन्ट्रिजहरूले यो बनायो भन्छौँ, बनाएकै छन् नि। यही हाम्रै छिमेकी चाइनाले आज संसारका सबैभन्दा दोस्रो तेस्रो अग्लो बिल्डिङहरू त्यहाँ छन्, संसारका लामा पुलहरू त्यहाँ छन्, संसारको ठुलो थ्री गर्जेज हाइड्रो पावर त्यहीँ छ, 22,500 मेगावाटको थ्री गर्जेज हाइड्रो पावर चाइनामा छ। यहीँ इन्डिया दक्षिणतिर हेर्नु त्यस्तै विकास भएको छ। संसारको द्रुत विकासको गतिमा आज हिँडिरहेका ठुला पहाड जस्ता दुईवटा देशको बिचमा हामी सानो सुन्दर देश तर क्षमता बोकेको एउटा देश छौँ, जहाँ तपाईँको त्यस्तो जडीबुटीको हामी धनी छौँ। अहिले तपाईँको जस्तै मैले त भन्छु मेरो कर्णालीले मात्र पनि विकास गर्ने हो भने कर्णालीको बसाइको तपाईँको सेटलमेन्ट बनाउन आवश्यक छ। सिङ्गो तपाईँको कर्णालीभरि जम्मा 3.5 लाख 4 लाख जनसङ्ख्या छ, त्यत्रो भूगोल छ, त्यो भूगोल सुहाउँदो हामीले त्यहाँ खेती गऱ्यो भने एउटा राज्यको रिसोर्स हुन्छ। आज तपाईँको खेती नभएको ठाउँमा त्यहाँ बस्ती बसिरहेका छन्, त्यो बस्तीलाई 3 3.5 लाख 4 लाख जनसङ्ख्यालाई राज्यले कतै सेटल गरिदिएर त्यहाँ माटो सुहाउँदो खालको खेती, माटो सुहाउँदो खालको हामीले जडीबुटी खालको त्यो खालको एउटा हर्बल हब बनायो भने अनि एउटा राज्यको त्यो इकोनोमिक रिसोर्स पनि बन्न सक्छ। त्यसैले अलिकति भिजनका साथ कहाँ के मेची महाकाली, अहिले हाम्रा विभिन्न हामी हिमाल पहाड तराई जियोग्राफिकली पनि हामी we are rich, very rich छौँ, हामी धेरै धनी छौँ हामी। त्यो भएको हुनाले पनि यो कहाँ कहाँ के के प्रयोग गर्दा उपयुक्त हुन्छ भन्ने आखिर यी सबै कुरा राजनीतिसँग जोडिएको छ। त्यसैले नेपालको राजनीति आज अत्यन्तै फोहोरी मोडमा, अत्यन्तै तपाईँको आफूले गरेका कुराहरू राम्रो दलीय हिसाबमा पनि माथि उठ्न आवश्यक छ। नेताहरू पनि आफ्नो दलभन्दा माथि उठ्न आवश्यक छ। सिङ्गो देश र जनतालाई आत्मसातमा राखेर राजनेताको रूपमा हामीले पार्टीभित्रबाट त्यो नेताहरू छान्न सक्यौँ भने अनि देश बदलिन सक्छ। कुरो राजनीतिसँग जोडिएको छ, नेतृत्वसँग जोडिएको छ। आज हामी नेकपाले गरेका गलत कामहरू पनि हामीले ठिक भन्छौँ भने अनि कसरी देश सुध्रिन्छ, कसरी समाज सुध्रिन्छ? आज काङ्ग्रेसले गलत गरेको कुरा त्यही काङ्ग्रेसभित्रको नेतृत्वले ठिक भनिदियो भने कसरी तपाईँको देश ठिक हुन्छ? आज तपाईँको ज्यान मार्ने मान्छेहरूलाई हामीले ठिक भन्न लाग्यौँ, भ्रष्टाचार गर्ने मान्छेलाई हामीले ठिक भन्न लाग्यौँ, अन्य अत्याचार गर्ने मान्छेहरूलाई, समाज बिथोल्ने मान्छेहरूलाई हामीले ठिक भन्न लाग्यौँ र उनीहरूले साथमा लिन लाग्यो भने अनि मुलुक कसरी अगाडि बढ्छ? आज तपाईँको जसले घर धाउँछ, जसले नातागोता तपाईँको आफन्तहरू नातागोता घर धाउने, जसले खुरापाती बढी गर्ने, अनि ती मान्छेहरूले राजनीतिका विभिन्न अवसरहरू प्राप्त गर्ने हुन् भने अनि सोझो साझा इमान्दार र क्षमतामा मान्छेहरूले कहिले अवसर प्राप्त गर्ने? त्यसैले धेरै कुराहरू जोडिएको छ। शैक्षिक गुणस्तरका कुरा गर्ने, हामी शैक्षिक गुणस्तरबाट हामीले पछि परेका मान्छेहरूलाई हामी अघि लिएर अवसरहरू दिने, शैक्षिक गुणस्तरमा हाइली एक्सलेन्ट मान्छेहरू, शैक्षिक गुणस्तरमा अत्यन्तै राम्रो पढेका क्षमतावान भएका आज संसारका अरू देशमा गए पनि आफ्नो प्रतिभा देखाउन सक्ने खालका मान्छेहरूलाई हामीले अवसर दिँदैनौँ यो देशमा भने कहिले हाम्रो देश बन्ने? अनि हामीले अमेरिका युरोप जस्तो हाम्रो देशको कल्पना गरेर हुन्छ, हामीले सिङ्गापुरको कल्पना गर्ने काम हामीले हाम्रो एकदम अफ्रिकी मुलुकभन्दा तलको काम गऱ्यौँ, अफ्रिकी मुलुकभन्दा तलको हामीले भिजन देखाएर हाम्रो बिन विथआउट प्लानिङको काम गर्न खोज्यौँ भने हामी विकासको परिवर्तन गर्न सक्दैनौँ। त्यसैले म त के भन्छु, म आफै प्राविधिक पनि भएको हुनाले म त अझ एउटा बेस तलैबाट म सब ओभरसियर पढेँ, ओभरसियर पढेँ, इन्जिनियर पढेँ, तर मैले आफ्नो पढाइलाई मैले त्यसलाई क्यापिटललाई अलिकति पुँजीकृत गर्न नसके पनि मैले आज पनि यसलाई पनि मैले सेवाको रूपमा भन्छु। तर के हो भने जति हामीले जे जे गर्न सक्छ, जे जे अलिकति क्षमतावान ढङ्गले आफ्नो देशका लागि गर्ने सबैमा आखिरी यही नागरिकबाट गएर नेता हुने हो। त्यसैले पिपुल्स पनि अलिकति सिभिलाइज हुनु आवश्यक छ। अहिले त हाम्रो कुरा गर्नुहुन्छ भने नेपालको सन्दर्भमा सिभिलाइजेसनको खडेरी छ, सभ्यताको खडेरी, कसैले कसैले नटेर्ने, एक व्यक्तिले अर्को व्यक्तिले नटेर्ने, एक संस्थाले अर्को संस्थाले नटेक्ने, एक पार्टीले अर्को पार्टीले नटेक्ने, राम्रो कुरालाई राम्रो भन्ने खालको संस्कारहरूको विकास नहुँदाखेरि आज हाम्रो समाज अलिकति, हुन त हामी नेपालीहरूले वीर गोर्खालीका छोराहरू हौँ, वीर गोर्खालीका सन्तानहरू हौँ, तर पनि हामी दुनियाँको अगाडि अलिकति हामीसँग पुँजी नहुँदा, हामीसँग विकासका हाम्रा देशका विकासका संरचनाहरूको अलिकति तपाईँको पुरानो संरचनामा अझ हामी बसेको अवस्था हुँदाखेरि हाम्रो अलिकति शिर कतै झुक्ने हो कि भन्ने हाम्रो चिन्ता चासो। तर यदि चाह्यो हामीले राजनेता, हामीले साँच्चै देश र जनताका लागि लड्ने नेता, त्यो खालको एउटा आदर्शवान, त्यो क्षमतावान भिजनरी नेता हामीले विकास गर्न सक्यौँ, हामीले त्यो खालको नेता पाउन सक्यौँ र त्यो खालको नेताहरू साँच्चीकै नेतृत्वमा पनि अहिले भएको जो प्रधानमन्त्री केपी ओलीले पनि ठिकै गर्ने कुरामा राम्रो गर्नुभएको छ। केही केही कुराहरू जस्तै उहाँले ल्याएको भिजनहरू राम्रो छ, नराम्रो छ भन्न मिल्दैन। नेपालको सन्दर्भमा नेपालको रिसोर्सलाई टेकेरै उहाँले बोल्नु भएको छ, तर त्यसलाई त्यो उहाँले बोलेको कुरालाई कार्यान्वयन गर्ने ब्युरोक्राट्सभित्रका सचिवहरू, तत्तत्का कर्मचारीहरू, कार्यालय प्रमुखहरू तलसम्म टप टु बटम ठिक भयो भने, भ्रष्टाचार कम गऱ्यो भने अनि हाम्रो मुलुक सिङ्गापुर अहिले जुन हाम्रै छिमेकीको गतिमा हामी अगाडि जान सक्छौँ। सानो मुलुक सुन्दर हुन सक्छ। त्यसैले गर्दा हामी रिसोर्सका धनी छौँ। हामी तपाईँको ह्युमन रिसोर्स पनि हाम्रो शक्तिशाली रिसोर्स हो। नेचुरल रिसोर्स हामी त्यस्तै, हामी नेचुरल रिसोर्सको हिसाबमा हामी धेरै संसारको अग्लो यहीँ छ, संसारको होचो स्थान यहीँ छ। हामी तपाईँको फरेस्टको हिसाबमा पनि धनी छौँ, नेचुरल रिसोर्सको हिसाबमा जल सम्पदाले धनी छौँ, हामी कृषि प्रधान देश भन्छौँ, हामी त्यो हिसाबमा पनि धनी छौँ। त्यो भएको हुनाले हामीसँग स्रोत साधन सबै हिसाबले हामी नेपाली धनी छौँ र हाम्रो ठाउँ विकासका हिसाबले पनि हामी धेरै अगाडि बढ्न सक्छौँ। संसारका विकसित देशभन्दा हामी अगाडि बढ्न सक्छौँ। अब केही लक्षणहरू सुरु भएका छन्। त्यसैले प्रतिपक्ष दलहरूले पनि अब यसलाई राम्रोलाई राम्रो भन्ने खालको कल्चर संस्कार विकास भयो भने जोसुकै पार्टी होस्, आज नेकपा छ, भोलि हिजो काङ्ग्रेस सत्तामा थियो, आज नेकपा सत्तामा छ। नेकपा सत्तामा हुँदा काङ्ग्रेस प्रतिपक्षमा छ। कमसेकम नेकपाले राम्रो काम गरेको कुरा काङ्ग्रेसले पनि राम्रो गर्यो भनिदिनु पर्यो। काङ्ग्रेसले राम्रो काम गरेको कुरा अथवा प्रतिपक्षले भएर राम्रो उठाएको कुरा काङ्ग्रेसले ठिक गर्यो है भनेर नेकपाले पनि भनिदिनु, देश अगाडि बढ्छ।
जस्तै यहाँ अहिले नेतृत्वकर्ताहरूमा के नैतिक कमी भएको हो?
अब त्यो त मैले भन्नु केही छैन, हेर्नु लगभग तपाईँहरूले पनि देखिसक्नु भएको छ। अब एउटा देशको सभामुख त्यस्तो केसमा फस्नुहुन्छ, देशका ठुल्ठुला सेक्युरिटीतिरका अब एआइजी डिआइजीहरू भ्रष्टाचारमा, अब तपाईँको श्रीमती हत्याकाण्डमा, अर्को हत्याकाण्डमा मुछिन्छन्, सभासदहरू तपाईँको त्यत्रो मान्छेहरू भट्टीमा जलायो भनेर त्यत्र अपराधी गर्ने, यो त तपाईँको यति यो त लाज छ, आज देशको लाज भएको छैन। नेपालको राजनीतिक गर्ने नेतृत्वहरूको एक्टिभिटी जुन खालको क्रियाकलापहरू आज हामीले सुनेका छौँ, तपाईँहरू जस्तै पत्रकार साथीहरूले लेख्नु भएको छ, पत्रकार साथीहरूले टेलिभिजनमा देखाउनु भएको छ, हामीले हेरेका छौँ। तर यी समग्र गरेका क्रियाकलापहरूले हेर्दा आज घृणित कार्यक्रम, एकदम उनीहरूको अपराधिक क्रियाकलापहरू, घृणित क्रियाकलापहरूले गर्दा यही हिसाबले पनि हामी दुनियाँको अगाडि, अरू देशको अगाडि पनि शिर झुकाउनु पर्ने केही हाम्रा केही नेतृत्व भन्नेहरू अलिकति बदमासहरूले गर्दाखेरि आज राष्ट्रघाती भन्छु मैले यस्तालाई त, यी राष्ट्रघातीहरूले गर्दाखेरि देशको अवस्था, देशको शिर अलिकति झुकाउने अवस्था भइरहेछ। आज देखिरहनुभयो हिजो आजको समाचार, हाम्रो भूभागहरू ठाडै ठाडै हाम्रो भूभाग भनेर इन्डियाको ले तपाईँको आफ्नो नक्सामा राखेको छ। तपाईँको यो त आफै पनि तपाईँको हेर्नुहोस् न, हिजो तपाईँको अहिलेसम्मको हाम्रो डाक्टर बुद्धि नारायणले लेख्नु भएको छ विभिन्न उहाँको आर्टिकललाई मात्रै हेर्ने हो भने कैयौँ जग्गा इन्डियाले तपाईँको अझै उहाँको त अझै त्यो डिटेल रिसर्च नभएको हुनसक्छ अझै, तर थुप्रो जग्गा अहिले पनि इन्डियाले हडपिरहेको छ भन्ने कुरा छ। नर्थतिरको त हामीले कुरै गरेका छैनौँ, इन्डियाले मात्र यो कुरा, लिपुलेखको कुरा होला, तपाईँको यी सिमानाका सबै ठाउँहरूको कुरा हेर्दा पनि हामी आज भूगोल मिचिरहेको छ। हिजोको नेपाल आजको नेपाल साँगुरिरहेको छ। अझै भोलि यति सानो सुन्दर देश कतै भोलि विलयको दिशामा गयो भने हाम्रो अवस्था के हुन्छ? तपाईँको इन्डियाकै नर्थतिर पनि 5वटा देशहरू पछि विलय भएको हामीले इतिहास पढेका छौँ। त्यसैले गर्दाखेरि हामी हाम्रो पहिचानसहित हाम्रो शिर सगरमाथाको जस्तै शिर ठाडो हुने गरी हाम्रो नेताहरूले, प्रधानमन्त्रीज्यूले, मन्त्रीज्यूहरूले काम गरिदियो भने र कर्मचारीहरूले पनि त्यही अनुसार काम गरिदियो, ब्युरोक्राटले पनि त्यही अनुसार इमान्दारी भइदियो भने देश बदल्न गाह्रो छैन। हेर्नुहोस्, संसारका अरबौँ जनसङ्ख्या भएका, धन्य अरब जनसङ्ख्या भएका हाम्रा नर्थ साउथतिरका देशहरूका त बन्यो भने हामी यति सानो देश, यति सानो जनसङ्ख्या भएको देश, हामी संसारको सुन्दर सबैको घुम्न आउने पर्यटकीय स्थल देश हाम्रो हुन सक्छ। त्यसका निम्ति पहिलो कुरा नैतिकता, सभ्यता र यी सबै कुराले तपाईँको सिस्टमेटिक त्यो यो कुराले तपाईँको उ गर्यो भने, नेतृत्व गर्यो भने अनि हामी अगाडि बढ्ने कुरामा कुनै गाह्रो छैन। हेर्नुहोस्,
जस्तै हरेक योजना विकास निर्माणका कामकाजहरू ढिला सुस्ती हुनुलाई के कारण मान्नुहुन्छ?
नेपालको हेर्नुहोस्, नेपालको सन्दर्भमा त लगभग ढिला सुस्ती होइन, 2 महिना 3 महिना कार्यक्रम छ। नेपालको सन्दर्भमा जब वैशाख लागेपछि सबै कार्यालयहरू तातिए, वैशाख जेठ असार 3 महिनामा विकास कसरी तपाईँको कागज मिलाएर खाने भन्ने नेपालको विकास छ। यो हालतले यही गतिमा हाम्रो विकास हामीले व्यवस्थापन गर्ने हो भने हाम्रो देश विकासको त कुरै नगरौँ, कहाँ पुग्छ, अब हामीलाई पनि दुःख लाग्छ। वर्षभरि काम गर्दैन नि। हेर्नुहोस्, तपाईँको सरकारी निकायहरू पनि जसले तपाईँको विकासी अड्डाहरू जुन छन् हामीले गरेका हाम्रो सङ्घका जुन अहिले टप टु बटम तलदेखिमा जुन हामीले जुन यो सिस्टममा छौँ, अब यो त तपाईँको म त भन्छु सङ्घीयताको यो जुन व्यवस्थापनमा सुध्रिने बेला हो, सिस्टममा गर्ने बेला हो। अब तपाईँको त एक खालको प्लानिङको स्टेज, एक खालको तपाईँको नीतिगत कुराको स्टेजमा त हामी त सकिन ऊ भइसक्यो। अब त तपाईँको देश बनाउने बेला हो। त्यो भएको हुनाले हाम्रो तिनटै निकायहरू, केन्द्र, प्रदेश र स्थानीय निकायहरू र ती निकाय अनुसारका हाम्रा विभिन्न खालका कार्यालयहरू जुन छन्, विकास अड्डाहरू जुन हाम्रा मन्त्रालयहरू छन्, तिनका तलदेखि माथिदेखि तलसम्म, तलदेखि माथिसम्मका कार्यालय प्रमुखहरू पनि बेलैमा काम गर्ने। एक अर्को हाम्रो एकाउन्ट सिस्टम पनि बरु यसलाई अलिकति चेन्ज गर्नुपर्ने हो भने बरु हाम्रो लेखा प्रणालीलाई पनि अलिकति सुधार्ने। किन भन्दा अब तपाईँको बेरुजु जानेलाई बरु त्यसलाई अब कसरी तपाईँ एकाउन्ट सिस्टमलाई पनि अलिक चेन्ज गर्न मिल्छ भने त्यो पोलिसी मेकरहरू बसेर बनाउने। तर हाम्रो नेपालको सन्दर्भमा वैशाख जेठ असार 3 महिनाले देश बन्दैन। हेर्नुहोस्, तपाईँको 12 महिनाले हामीले 3 महिना मात्र प्रयोग गर्छौँ। त्यो 3 महिना पनि मैले त हेर्छु, सबै जिल्लाहरूमा हेऱ्यो भने जिल्लाका टाठाबाटाहरूले त्यहीँ सदरमुकामहरूमा त्यहीँ उमै उपभोक्ता समिति बनाएर, त्यहीँ कागज बनाएर, त्यहीँ हाकिमहरूलाई पेस गरेर केही सर्टेन पर्सेन्ट बाँडेर 10-20% बाँडेर विकास गर्छन्। अब 10-20% बाँडेर कार्यालयहरूलाई दिएर उनीहरूले तपाईँको योजना कार्यालयबाट लिने, अनि उपभोक्ताहरूले अब 10-20% दिइसकेपछि उनीहरूले कमजोरी थाहा पाइसकेपछि उनीहरूले पनि समाजलाई त्यहीँ घात गर्ने, उपभोक्ताहरू अहिले ठेकदार भएको अवस्था छ। त्यसैले उपभोक्तै ठेकदार भयो भने हामी देश बन्दैन। हेर्नुहोस्, उपभोक्ता समाजप्रति उत्तरदायित्व नहुने, अनि अब तपाईँको कार्यालयमा पर्सेन्ट दिएर तपाईँको योजना लिनुपर्ने भइसकेपछि अब अहिले त सुन्दैछु म केन्द्र पनि, प्रदेश पनि, स्थानीय निकायमा पनि सबै ठाउँमा सुरुमा योजना पार्नै तपाईँको पर्सेन्ट तिर्नुपर्ने भन्ने कुरा सुन्छु। यो राष्ट्रघाती छ। यो सबै निकाय, म त अझ इन्जिनियर सेक्टरका सबै साथीहरूलाई भन्छु, म अहिले यो डिनको पनि म केन्द्रीय उपाध्यक्ष इन्जिनियर सेक्टरको। त्यसैले गर्दाखेरि अब सब ओभरसियर इन्जिनियर साथीहरूलाई पनि अलिकति परिजसो हुन त उहाँहरूलाई पढाइमा अहिले बढी खर्च हुन्छ अथवा गुणस्तरीय शिक्षा पनि हो, अलिकति भ्रष्टाचारमा बढी मुछियो कि भन्ने पनि कुरो आएको छ। त्यसैले उहाँहरूलाई पनि म तपाईँकै उबाट के भन्न चाहन्छु, मिडियाबाट के भन्न चाहन्छु भने कमसेकम तपाईँहरू बलियो भइदियो भने केही भ्रष्टाचार कम हुनसक्छ। तपाईँहरू आफ्नो ठाउँमा, आफ्नो प्रक्रियामा, विधि प्रक्रियामा, आफ्नो सिस्टममा कुनै पनि योजना आफै पुगेर, कुनै पनि योजनाको आफै अनुगमन गरेर तपाईँहरूले भुक्तानीको बिल बनाइदिनु भयो प्राविधिकहरूले, अलिकति त्यो प्राविधिकले आफ्नो डिजाइन इस्टिमेट अनुसारको फिल्डमा कार्यान्वयन गर्ने खालको सिस्टम डेभलप गरिदिनु भयो भने पनि विकास हाम्रो धेरै अगाडि बढ्छ। त्यसैले गर्दाखेरि हाम्रा कर्मचारी तन्त्र, हाम्रा तपाईँको टेक्नोक्राटहरू, हाम्रा ब्युरोक्राटहरू, तपाईँको अनि देशका पोलिटिकल लिडरहरूको यी सबै कुराको एउटा तपाईँको अत्यन्तै देश र जनताप्रति उत्तरदायी भएर देश र जनतालाई आत्मसात राखेर काम गऱ्यो भने समग्र सेवाका दिशामा पनि ठिक हुन्छ र विकासका हिसाबमा पनि ठिक हुन्छ जस्तो मलाई लाग्छ।